यति बेला देखिरहेको दृश्य भनेको यो सामकोट भन्ने गाउँ हो। यो सामकोट गाउँ पनि अलिकति फराकिलो, बिचमा सानो खोला बगेको र यो खोला चाहिँ भन्दा पारी र वारी थोरै थोरै झुप्प झुप्प परेको बस्तीहरू भएको यो गाउँ हो। यो शितगंगा नगरपालिका वडा नम्बर 10 मा अवस्थित छ। यो यहाँनिर एउटा श्री सामकोट आधारभूत विद्यालय, यहाँ माथि अलिअलि रातो रातो टिनको छाना देखियो, यहाँ माथि छ। त्यसै गरी घरहरू पनि सामान्य खालका, बाख्रा पालन, मौरी पालन, घरको चाहिँ एउटा काठे मौरी, त्यसै गरी बाख्रा पालन गर्ने, खेतीपाती गर्ने, यी मलहरू राख्ने काम भइसकेको रहेछ यतातिर। अनि एकदम बाटो बिचमा चाहिँ सानो खोला बगेको र वारी र पारी गाउँ भएको, अनि बिचमा अलिकति यो उपत्यका जस्तो पनि छ हेर्दाखेरि, वरिपरि डाँडा पाखाहरू छ र यो बेसी जस्तो पनि छ है, र खोज जस्तो पनि छ कि यो तीन प्रकारको एउटै खालको छ, किनकि अलिक गहिरो ठाउँमा बसेको खोज पनि भयो, अनि यस्तो माथिपट्टि पहाड जस्तो तल आएर बसेको सम्म परेको बेसी जस्तो पनि भयो, अनि वरिपरिबाट यो चाहिँ पहाडहरूले घेरेको यो उपत्यका जस्तो पनि भयो। यो सामकोट भन्ने गाउँ हो। यो सामकोट गाउँ चाहिँ दुई भागमा बाँडिएको छ, लगभग तीनवटा जति भागमा बाँडिएको छ। यो तल्लो खालको हो भने यो विद्यालयभन्दा पारिपट्टि एउटा गाउँ छ र यतापट्टि यो डाँडापुरी पनि अर्को गाउँ छ। म यो क्रमशः देखाउँदैछु, भिडियोमा जोडिराख्नु होला। हजुर हजुर, यो त गाउँ फेरि नदेखिँदो रहेछ, म त गाउँ देखिन्छ कि भनेर टपमा आएको। सामकोट गाउँ चाहिँ तीन भागमा बाँडिएको भन्नुको अर्थ एउटा चाहिँ यतापट्टि छ, यो छापा दुम्सी पनि जान्छ यताको बाटो घुमेर गयो भने होइन। अनि यतापट्टि यो माथि स्कुलभन्दा पुरी अघि देखाएको सामकोट पर्यो। अनि यतापट्टि माथि पनि एउटा फराकिलो ठाउँको सामकोट छ। क्रमशः यहाँबाट भिडियो देखाउँदैछु, जोडिनु होला। यो पनि सामकोट गाउँ नै हो। यहाँ सोलर पावरबाट बिजुली बालेको अलिक पहिलाको कुरा छ। यहाँ गाईहरू बस्तुहरू यसरी चरिरहेको अवस्था छ।
ल साथीहरू, यो चाहिँ सामकोट गाउँ थियो। यसरी चारोतर्फ चाहिँ छरिएर रहेको टाढा टाढाको बस्ती भए पनि यहाँ एकतामा बाँधिएको, मर्दा पर्दा एकैछिनमा चाहिँ जुट्नुहुन्छ सबैजनाहरू। यो एउटा खोज जस्तो, एउटा फाँट जस्तो, एउटा बेसी जस्तो, एउटा उपत्यका जस्तो बिचमा बसेको सम्म परेको गाउँ हो। ल हेर्नुहोस्, यहाँनिर पारी पनि एउटा टिन्नाको घर हल्का देख्न सकिन्छ। यहाँदेखि लिएर सर्लक्कैमा अगाडिसम्म, त्यति परसम्म पारीसम्म पनि चाहिँ गाउँ रहेको छ र बिचमा एकदम टपमा चाहिँ विद्यालय पनि रहेको छ। योभन्दा परिको टपमा मैले देखाएको थिएँ यहाँहरूलाई। यो हो चाहिँ सामकोट गाउँ, शितगंगा नगरपालिका वडा नम्बर 10। प्रकृतिको सुन्दर काखमा शितगंगा नगरपालिका वडा नम्बर 10 अर्घाखाँचीमा अवस्थित यो सामकोट गाउँको दृश्य यहाँहरूलाई मैले माथिबाट पनि देखाइसकेको छु। कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त सबैजनाले, र को को यो गाउँदेखि हुनुहुन्छ उहाँहरूले पनि कमेन्ट गर्नुहोला। यहाँको बाल्यकाल पक्कै पनि यस गाउँमा बित्यो होला। एकदमै पारी पारी पनि गाउँ रहेको छ, एकदम फैलिएको गाउँ छ र बिचमा सानो खोला बगेको छ।